श्रावण मासमा रुद्राभिषेक गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर जन्म कुण्डलीमा भएका ग्रह दोषहरू तथा काल सर्पयोग समेत शान्त भएर जाने कुरा शास्त्रमा उल्लेख गरिएको छ। श्रावण मासमा शिव पार्वतीको साथमा यही पृथ्वीलोकको आफ्नो ससुराली हिमालय पर्वतमा रहन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले सके आफै गर्ने, नसके श्रावण मासमा शिव महिमा श्रवण र रुद्राभिषेक गरेको हेरे मात्रै पनि अनन्त पुण्य मिल्छ र अभिष्ट सिद्धि हुन्छ भनिएको छ। यो दिव्य दृश्य रुद्राभिषेक तपाई संसारको जुनसुकै कुनामा भए पनि भक्तिभावले ध्यानमग्न भएर दर्शन गर्नुहोस्। भोलेनाथको कृपा दृष्टि अवश्य मिल्नेछ। विद्या, व्यापार, व्यवसाय, खेतीपाती, मान प्रतिष्ठा, रोजगारी, स्वास्थ्य, बल, बुद्धि, विवेक, शान्ति, ऐश्वर्य, माया, प्रेम लगायत सबै क्षेत्रका सफलताका लागि श्रावण मासमा शिवजीको व्रत, जप, तप, न्यास, ध्यान, आराधना, पूजापाठ एवं रुद्राभिषेक गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। रुद्र र शिव पर्यायवाची शब्द हुन्। श्रावण र शिवको विशेष महत्त्व रहेको कथा शिवपुराणमा उल्लेख गरिएको छ। समुद्र मन्थन पनि यही बेला भएको थियो। कालकुट विष निस्किएर ध्वस्त पार्न लागेकोदेखि आशुतोष भगवान शिवजीले उक्त विष आफ्नो कण्ठमा ग्रहण गरेर संसारलाई सङ्कटबाट मुक्ति दिलाउनु भएको, तर विषको प्रभावको कारण शिवजीको कण्ठ नै निलो भएर डाह उत्पन्न गराएपछि देवताहरूले वरिपरि भएका चिज वस्तु तथा जल वृष्टि गरेर शीतलता प्रदान गरेको कथा पुराणमा उल्लेख गरिएको छ र सोही समयकालदेखि नै शिवलिङ्गमा अभिषेक गर्ने परम्परा रहेको भन्ने धार्मिक मान्यता रहिआएको छ। श्रावणमा प्रकृतिले पनि जलाभिषेक गरेर शिवलाई शीतलता प्रदान गर्छ। श्रावणभरि जुनसुकै दिन पनि गर्न सकिन्छ। तिथि मिति शिववास हेरिरहनु पर्दैन। तथापि श्रावण मासको पनि सोमबार रुद्राभिषेक गर्नुको अझ विशेष महत्त्व रहेको छ। एक मात्रै सदाशिव रुद्रको पूजा गर्नाले सबै देवताको स्वतः पूजा हुन्छ भनिन्छ। रुद्र रिद्धोपनिषदमा शिवको बारेमा यसो भनिएको छ कि सर्वे देवत्व रुद्रः सर्वे देवा शिवातिका, अर्थात् रुद्र सबै देवताहरूको आत्मामा अवस्थित छन् र सबै देवताहरू शिवको आत्मा हुन्। रुद्रार्चन तथा रुद्राभिषेकले साधकमा शिवत्व प्रकट हुन्छ र शिवको आशीर्वाद प्राप्त भएर सबै मनोकांक्षा पूरा हुन्छन्। कुनै विशेष मनोकामना पूरा गर्नको लागि विधि अनुसार फरक फरक सामग्रीले रुद्राभिषेक गरिन्छ। वर्षाको लागि शुद्ध जलले, रोगमुक्तिको लागि कुशोदकले, घर गृहस्थीको लागि दहीले, लक्ष्मी प्राप्तिका लागि उखुको रसले, धन वृद्धिको लागि मह र घिउले, मोक्ष प्राप्तिका लागि तीर्थको जलले, त्यसै गरी सक्षम र विद्वान सन्तानको लागि गाईको दुधले, बुद्धि विवेक वृद्धिको लागि दुध र चिनीले, शत्रु परास्तको लागि तोरीको तेलले, दीर्घ रोगको मुक्तिको लागि महले रुद्राभिषेक गर्ने विधान रहेको छ। समग्रमा पञ्चामृतले रुद्राभिषेक गर्नु उत्तम मानिन्छ। सृष्टिकर्ता ब्रह्माले भन्नुभएको छ कि महादेवले स्वयं शिवलिङ्गमा गरिएको अभिषेक स्वीकार गर्छन् र संसारमा कुनै त्यस्तो चिज वस्तु वा सुख छैन जुन रुद्राभिषेक गरेर वा गराएर प्राप्त गर्न सकिँदैन। तपाईँले त यो दिव्य दर्शन पाउनु नै भयो, अब अरूलाई पनि गराउने कि? ओम नमः शिवाय। सत्यम शिवम सुन्दरम। जय होस्।